यसलाई दुखद खबर नै मान्नुपर्छ। ग्रिसमा गत हप्ता नयाँ नियम परिवर्तन भए सँगसँगै हाम्रो त्यहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जे जति हुनुहुन्थ्यो इरेगुलर सिचुएसनमा, अर्थात् रिफ्युजी केस गरेर बस्नुभएको, उहाँहरूले देश छोड्नुपर्ने अवस्था आएको छ। नत्र भए 18 महिनादेखि लिएर 36 महिनासम्म जेल सजाय, 3000देखि लिएर 30,000 युरोसम्म जरिवाना तिर्नुपर्ने अवस्था आउनेछ। अब इनबक्समा यस्ता धेरै म्यासेजहरू देखिन थालेका छन् कि ग्रिसबाट डाइरेक्ट स्पेन आउने थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू। कतिपयले भन्नुभएको छ, दिदी म होटलमा काम गर्दैछु, तर मेरो अब यस्तो नियम परिवर्तन भए सँगसँगै मेरो केस त अब सकियो, मैले यो देश छोडेर भाग्नुपर्ने हुन्छ। हामी 5जना छौँ फ्यामिलीमा, हामीलाई स्पेन आएर पनि एउटा फ्ल्याटमा अलग्गै बस्नुपर्ने हुन्छ, हामी मिसिएर बस्न सक्दैनौँ। तपाईँको केसमा म के भन्छु भने तपाईँ रिफ्युजी केस गरेर बस्दाखेरि त्यहाँ लिगल हुनुहुन्थ्यो, तपाईँको लागि फ्ल्याट पाउन सजिलो थियो किनभने तपाईँको कागज लिगल देखिन्छ। र यहाँ आइसकिसकेपछि तपाईँको केस भनेको इरेगुलर हो र इरेगुलर सिचुएसन हुने मान्छेहरूले फ्ल्याट छुट्टै पाउन, कन्ट्र्याक्ट पाउन गाह्रो हुन्छ। यहाँ 1000 युरोको फ्ल्याटको लागि 3000 युरो कमाएको देखाउनुपर्छ, अर्थात् दुईटा नोमिना फुल। र तपाईँको केसमा रुम सेयर गरेर बस्नुहुन्छ त्यो अलग कुरा हो, यसरी फ्ल्याट लिएर बस्नलाई अलिकति असम्भव हुन्छ कि जस्तो लाग्छ। यो महिना म्याक्सिमम् ग्रिसबाट नेपालीहरूको प्रवेश स्पेन होला जस्तो देख्दैछु मैले। र जे जति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हेल्प गर्नुहोला। मैले यो फ्ल्याट पुरै लिएर बस्ने भन्ने कुरा चाहिँ असम्भव देखेँ, तपाईँहरू के कति सम्भव देख्नुहुन्छ उहाँहरूलाई सजेस्ट गर्नुहोला है।